भूकम्पबाट मृत्यु भएका, घर पूर्ण र आंशिक रूपमा क्षतिग्रस्त भएकालाई राहत दिन सरकारले स्थानीय निकाय मार्फत पीडित परिचय पत्रको व्यवस्था गरेको हो। परिचय पत्रकै आधारमा राहत वितरणमा रहेको अव्यवस्थालाई चुस्त दुरुस्त बनाउने सरकारको योजना रहे पनि परिचय पत्र लिन अनेकौं हरकत भएका खबर आइरहेका छन्। काठमाडौँ उपत्यकामा पनि सम्बन्धित वडा कार्यालयले पीडितको नामावली प्रकाशन गरी परिचय पत्र वितरण गरेको छ। तर परिचय पत्र लिन आउनेको संख्या निकै बढेको छ।
यो भूकम्प पीडित परिवार परिचय पत्र यो 2072 जुन छ, यो चाहिँ नि आंशिक क्षतिलाई पनि दिने, पूर्ण क्षतिलाई पनि दिने। अहिले हाललाई चाहिँ नि आंशिक क्षतिलाई जस्तो घर भत्केको घरहरूलाई चाहिँ नि राहत दिने कामहरू हाम्रो यहाँबाट सुरु भएको छ। सुरुमा प्राथमिकता भनेको घर नभएको, घर बनाएर के घर चाहिँ नि मर्मत गरेर पनि बस्न नमिल्ने घरहरूलाई र घर भत्केको घरहरूलाई चाहिँ नि हामीले यो कार्ड चाहिँ नि अहिले प्राथमिकता अनुसार राखेका छौँ। तर अब जो मान्छे आएर यो कार्ड म लान्छु भन्नेलाई आंशिकलाई पनि हामीले दिन्छौँ।
तर परिचय पत्र लिन वडा कार्यालय पुगेका पीडित भने सरकारले गरेको राहत वितरण पारदर्शी हुन नसकेको गुनासो गर्छन्। उनीहरूमा परिचय पत्र पाएपछि सजिलै राहत पाइएला भन्ने विश्वास छैन। उनीहरू जारी प्रक्रिया कर्मकाण्डी मात्र भएको टिप्पणी गर्छन्।
अब लगभग म यहाँ वडा त आएको लगभग 3-4 हप्ता भइसक्यो। कहिले यो कागज, कहिले त्यो कागज, कहिले यो भन्छ, कहिले त्यो भन्छ भन्छ, अब कहिले के, कहिले के, कहिले के भन्दा भन्दै अहिले चाहिँ अब कहिले कागजी समस्या छ भन्छ, कहिले के समस्या छ भन्छ, कहिले के समस्या भन्छ। अहिले चाहिँ परिचय पत्र बाँड्ने सुरु भएको छ। अब हेरौँ यो परिचय पत्र अब त्यसपछि के हुन्छ परिचय पत्र पाइसकेपछि।
तपाईँलाई विश्वास छ यो परिचय पत्र लिइसकेपछि चाहिँ सरकारले वितरण गर्ने राहत लगायतका सेवा सुविधामा चाहिँ सहज रूपमा पाउन सकिन्छ भन्नेमा?
अब एउटा परिचय पत्र बाँड्नलाई लगभग 3 हप्ता जस्तो भइसक्यो, होइन? अब यो पाउँछ पाउँदैन भन्ने चाहिँ दुविधा छ मलाई पनि, अब शङ्कै शङ्का छ, होइन? अब योभन्दा फेरि अर्को विकल्प छैन मसँग।
पीडितलाई सरकारले उपलब्ध गराउने सुविधा लिन सरलीकरण गर्नु र वास्तविक पीडितको पहिचान गर्नु परिचय पत्र वितरणको मुख्य उद्देश्य हो। तर परिचय पत्र वितरण पनि दबाव र प्रभावबाट टाढा छैन। तर सरकारी निकाय भने क्षति अनुसार वर्ग छुट्याएर वितरण गरिएको दावी गर्छ। व्यवस्थापनमा केही समस्या भए पनि छुटेकाले समेत वडा कार्यालयबाट परिचय पत्र लिन सक्ने काठमाडौँ महानगरपालिकाले स्पष्ट पारेको छ।
हिजो जुनलाई प्रयोग गरेका थियौँ अघि आजसम्म, त्यसैलाई प्रयोग गरेर हामी गर्छौँ र त्यसभन्दा अगाडि चाहिँ हामीले सङ्कलन गरेको, उहाँहरूकै सहयोगमा सङ्कलन गरेको विवरण छ। त्यो विवरण हामी प्रत्येक वडामा टाँस्छौँ आफ्नो आफ्नो वडामा, र टाँसिएपछि कोही छुट्नु भएको रहेछ भने हामी छुट्टीमा आउनुहुन्छ होला, होइन कसैको होइन यो त डबल परेछ भन्छ भने त्यो त्यहीँ त्यहाँको स्थानीय मानिस भएकोले उहाँहरूले भन्नुहोला, ती कुरालाई हामी अगाडि बढाउँछौँ।
भूकम्प भएको केही दिनभित्रै कार्ड वितरण गर्नुपर्नेमा निकै ढिला गरिएको पीडितको गुनासो छ। निर्देशिकाको व्यवस्था गरे अनुसार वितरण गरिएको यस्तो परिचय पत्रले विपद व्यवस्थापनलाई केही सजिलो बनाउने थियो। तर वास्तविक पीडित बाहेकले पनि परिचय पत्र लिन गर्ने हरकत तथा दबाव र प्रभावमा वितरण गरिने क्रमले भने थप अव्यवस्था सिर्जना गर्न सक्छ। क्यामेरामा केशव श्रेष्ठका साथ शङ्कर पण्डित, काठमाडौँ।